गणेशजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
अहिले ठ्याक्कै के गर्दै हुनुहुन्छ यतिखेर?
अहिले सानोतिनो जब भन्नुपर्छ।
भनेपछि अहिले नेपालमा कतिको सम्भव रहेछ यो सानोतिनो जबले चाहिँ एउटा जीवनको गुजारा चलाउन चाहिँ कतिको सम्भव छ?
गाह्रै छ नेपालमा। काम गर्यो गर्यो भने जस्तो तलब हुँदैन।
हजुर,
अब
समयमा तलब आउँदैन, त्यस्तै छ।
समयमा तलब पाइन्न, त्यस्तै हो। हजुर।
ठ्याक्कै तपाईँ त लालबन्दी नगरपालिका वडा नम्बर 13बाटै हुनुहुन्छ। विशेष गरी त हामी दुवैजना चाहिँ मधेसबाट चाहिँ एउटा बिलोङ गर्छौँ हामी त, भनौँ हाम्रो भाषामा भन्दाखेरि हामी चाहिँ मधेसी हौँ जहाँसम्म।
हजुर। हजुर।
विशेष गरी के छ अहिले ठ्याक्कै तपाईँको वडामा भइरहेको विकास तीव्र गतिमा भइरहेछ कि सुस्त छ कि बिस्तारै हुँदैछ, त्यो कसरी हेरिरहनु भएको छ?
विकास त सुस्तै छ भन्नुपर्छ।
अब त्यो विकास सुस्त हुँदाखेरि तपाईँहरू जस्तो यतिको जुधारू युवाहरू चाहिँ त्यही ठाउँमा हुँदाखेरि तपाईँहरूले त्यो विकासको लागि आवाज उठाउनुहुन्न कहिले पनि?
अब आवाज त उठाउने,
हजुर,
हामीले भनेको कसले सुन्ने र?
त्यही त, फेरि सानो मान्छेले भनेको कुरा अलिकति सुन्दा पनि सुन्दैन, गाउँको ठ्याक्कै त्यस्तै प्रविधि छ।
हजुर।
अब म पनि त्यहीँको मान्छे भएर पनि होला, म त्यही ठाउँको मान्छे भएर पनि होला, एज अ एउटा युवाहरूलाई अगाडि ल्याउनुपर्छ भनेर चाहिँ मैले आज तपाईँलाई यो कार्यक्रममा बोलाएको, किन भन्दाखेरि युवाहरूको आवाजहरू बन्द भयो भने त भोलि यो देश कसले धान्ने भन्ने कुरालाई चाहिँ प्रमुख एजेन्डामा राख्ने हो। त्यसैले युवाहरूलाई चाहिँ सक्रिय बनाउनुपर्छ भनेर मैले तपाईँलाई बोलाएँ। अप्ठ्यारो त मान्नु भएको छैन?
छैन। हजुर।
अब तपाईँ लालबन्दी नगरपालिकाभरि चाहिँ विशेष गरी त हाम्रो लालबन्दी नगरपालिका वडा नम्बर 13 त यस्तो त्यो एउटा सम्भावना बोकेको ठाउँ हो, जुन एउटा सम्भावना बोकेको ठाउँ जस्तो नारायण डाँडा, करमडन्डीदेखि लिएर पत्थरकोटदेखि त्यो खोलाको छेउछेउमा पनि पर्यटकीय स्थलहरू बनाउन सकिन्छ। यसको लागि किन कसैले पनि पहल गरेन होला?
पहल त अब नारायण डाँडामा बन्दैछ।
हजुर,
अब लगभग लगभग होला, सुस्त सुस्तै छ भन्नुपर्छ कामहरू।
सुस्त सुस्तै छ भने पनि नारायण डाँडामा बनेको त त्यो एउटा भ्यू टावर हो। तपाईँलाई एउटा कुरा हाँस उठ्छ कि उठ्दैन, कतिको हाँस उठ्छ भन्ने कुरा हो।
हजुर।
नारायण डाँडामा भ्यू टावर बन्दैछ, यो तपाईँले देख्नु भएको छ, हामीले देखेका छौँ र आम सबैले देखिरहनु भएको छ।
हजुर।
तर त्यो नारायण डाँडामा भ्यू टावर बन्दै गर्दाखेरि पहिला बाटो बन्नुपर्छ कि भ्यू टावर बन्नुपर्छ भन्ने कुरा पनि त हो नि।
बन्नुपर्ने त खास बाटो हो।
हजुर
अब पर्यटकहरूलाई जानु नै समस्या भइसकेपछि त्यो भ्यू टावर भएको केही अर्थ हुँदैन।
हजुर
मेन कुरो त बन्नुपर्ने बाटै हो।
हजुर
बाटो बनिएको छैन।
हजुर। त्यो पनि नारायण डाँडामा त भ्यू टावर हुँदाखेरि त्यो अग्लो डाँडामा लगेर बनाएको भ्यू टावरको अस्तित्व के हुन्छ? डाँडामा लगेर जुन ठाउँमा चाहिँ अझ धेरै अग्लो डाँडा छ त्यही ठाउँलाई चाहिँ एउटा अझ धेरै त्यो अग्लोबाट देखाइदिने, आखिर त्यो छेउमा त्यो डाँडामा गयो भने त सबै चिज स्पष्ट नै देखिन्छ। हामी चाहिँ देख्छौँ, अब केही व्यक्तिहरू होचा होला, उहाँले देख्नु भएन होला।
भ्यू टावर माथिबाट अब चढेर हेर्दा अलि रमणीय देखिन्छ भनेर मात्रै हो।
हजुर हजुर। अब अलिकति विशेष गरी अब त्यो त रह्यो भौतिक संरचनाको कुरा, जुन भौतिक रूपमा विकास भएको बाटोघाटोहरू, तपाईँको त्यो बतासेमा पनि त बाटो जाँदैछ, त्यो कति वर्ष भयो ठ्याक्कै त्यो बाटो खनेको, कति सालदेखि सुरु भइरहेछ?
बाटो खनेको त धेरै वर्ष भइसक्यो।
हजुर
अझसम्म खोइ राम्रो हुन सकेको छैन।
हजुर
एउटा अब पुल बन्दैछ, त्यो पुल पनि त्यतिकै अलपत्र छ।
हजुर हजुर।
त्यस्तै छ विकासको काम।
जस्तो त्यो बाटोले त करिब 2074को निर्वाचनभन्दा अगाडि नै सायद त्यो बाटो त खन्दै थियो होला त्यो बाटो चाहिँ।
हजुर। हजुर।
अब अहिले त 2079को पनि लगभग लगभग कार्यकाल सकिन खोजिसकेको छ।
हजुर।
यो कार्यकालको अवधिभित्र पनि तपाईँको ठाउँमा त एउटा बाटो पनि अझै पनि राम्रोसँग पुगेको छैन भनिँदाखेरि त हामी मधेसमा भन्छौँ नि त, तर पनि ठ्याक्कै तपाईँकै घर छेउसम्म, हाम्रै घर छेउसम्म त्यो एउटा गतिलो बाटो नपुग्दाखेरि हामी मधेसमा बसेको अस्तित्व के रह्यो र?
गाह्रो छ, मधेस भन्न मात्रै हो,
हजुर
विकास केही छैन, गाह्रो छ नि।
हजुर।